यो हो अगुवा कृषक गंगा बहादुर थापाले भित्र्याएको नयाँ प्रविधि अर्थात् अटोमेशन। यो प्रविधिले उनको कृषि कर्मलाई निकै सहज बनाएको छ। उनले आफू जहाँ पुगे पनि आफ्नै हातमा भएको मोबाइलको एप प्रयोग मार्फत आफ्नो कृषि फर्ममा सिँचाइ गर्दछन्। बागलुङमा पहिलो पटक भित्राइएको यो प्रविधिले कृषकहरूमा उत्साह थपेको छ। उनले बागलुङ नगरपालिका वडा नम्बर 6 भान्सामा यो प्रविधिको प्रयोग छन्।
यो नर्सरीमा सिँचाइ गर्नको लागि हामीले यहाँ एउटा यो अटोमेसन सिस्टम जोडेका छौँ। यो अटोमेसन सिस्टम मेरो यो मोबाइलमा एप्स डाउनलोड हुन्छ अनि योसँग यसको यो मेसिनको कनेक्टेड हुन्छ। मेसिनको यो डिभाइस हो, यसमा चाहिँ यस्तो खालको यो डिभाइस हुन्छ अनि यो चाहिँ इलेक्ट्रिकसँग र इन्टरनेटसँग कनेक्टेड हुन्छ। त्यसपछि यसलाई चाहिँ यहाँ के के हुन्छ भने यहाँ यो मोटर भयो अनि यो फ्यान, यो जुन टनेलहरू छ यो टनेलहरूलाई चिसो राख्नको लागि फ्यान अनि लाइटिङहरू, अब आफूलाई के जोड्नु मन लाग्छ त्यही अनुसार मैले यो चाहिँ लाइटहरू पनि छ मसँग, मोटर अनि सिसी क्यामेराहरू छ, यो चाहिँ यहाँ कनेक्टेड हुन्छ। त्यसपछि यो मोबाइलबाट कनेक्ट गरिसकेपछि अनि यो म जहाँ भए पनि अन the spot हुनु परेन, अन्यत्र जहीँ तहीँ भए पनि यो टनलभित्र आफूले हेरी हेरी कति टेम्परेचरमा अथवा कतिको चिसो बनाउनु पर्ने हो, टेम्परेचर घटाउनु पर्ने हो कि होइन, अब त्यो हेरी हेरी मैले चाहिँ यसमा सिँचाइ गर्न सक्छु। त्यो सिँचाइको माध्यमहरू भनेको फोगरिङ, स्प्रिङ्कल, यो माध्यमहरूबाट मैले मजासँग सिँचाइ गर्न सक्छु। टेम्परेचर बढी छ भने एक्जिट फ्यानहरू राखेर एक्जिट फ्यान पनि मैले चलाउन सक्छु। अनि टेम्परेचर घटाउनुदेखि लिएर अनि यसलाई पानीको मात्रा मतलब चिस्यान दिनेदेखि लिएर ह्युमिडिटिसहरू बढाउने त्यो कामहरू गर्न सकिन्छ। यो अहिले यो नयाँ नेपालमै अब काठमाडौँतिर मैले देखेको हो, नत्र यता गण्डकी प्रदेशतिर मैले खासै देखेको थिएन। अनि एउटा कृषि कम्पनीको बाट कृषि कम्पनीसँग सोधपुछ गर्दाखेरि उहाँहरूले हामीले जोड्न सक्छौँ, हामीले फलान ठाउँमा नार्कमा पनि हामीले जोडेको त्यहाँ उसको के अरे किर्तिपुरमा पनि भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि ल म मेरो पनि जोडाउँ नि त भनेर अनि यो अटोमेसन जोडिएको हो। यसको फाइदा एकदम तपाईँको यसको फाइदाको कुरा गर्दा यसको फाइदा भनेको के छ भन्दा सबैभन्दा ठुलो फाइदा भनेको यसको के अरे अब मान्छे भौतिक रूपमा नभए पनि अब अहिले त के अरे एउटा काम गर्ने मान्छेहरू कामदारहरूको अभाव कुराहरू छ नि त सिँचाइ गर्न। अब यो टनेलभरि सिँचाइ गर्नलाई 4-5 घन्टा लाग्छ है। अब त्यो यस्तो अवस्थामा पहिला भौतिक रूपमा यहीँ उपस्थित हुनु पऱ्यो, अनि त्यसपछि 4-5 घन्टासम्म भिडेर पानी दिनु पऱ्यो। त्यसको बदलामा यो अटोमेसन चलायौँ भने म कहिलेकाहीँ अब घर यहाँ फर्मभन्दा बाहिर टाढा जहीँ भए नेटहरू हुने ठाउँमा विश्वको जुनसुकै ठाउँमा पुगेँ भने पनि मैले मजासँग यहाँ सिँचाइ गर्न सक्छु। त्यो सिँचाइ 15 मिनटमा हुन्छ। जम्मा 15 मिनट यो मेसिन चलाएपछि मजाले यसले आफै सिँचाइ गरिदिन्छ। यसको मेन फाइदा भनेको त्यही नै हो। अब भोलि चाहिँ यो बिरुवा यो टनेलभरि बिरुवामा रोग लाग्यो अथवा किरा आयो भनौँ न, कुनै हामीलाई हाम्रो बालीलाई क्षति गर्ने चिजहरू भयो भने यसमा विषादी स्प्रे गर्नलाई लगभग 5 ट्याङ्की भनेको 16 पञ्चे 80 लिटर जस्तो विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यो विषादीहरू प्रयोग गर्दा गर्दै हामीले बोकेर गर्नुपऱ्यो, प्रत्यक्ष विषादीसँग सम्पर्क भइयो, समयको लस्ट भइयो। त्योभन्दा यही अटोमेसन सिस्टममा त्यो विषादी पनि दियो भने यसैले 1 मिनटमा यसैले पुरै टनेलभरि विषादीहरू पनि स्प्रे गरिदिन्छ। म देखाउँछु हजुरहरूलाई। अनि त्यसै गरेर समयको बचत भयो, विषादीको प्रयोग गर्न सजिलो भयो। भोलि माइक्रोन्युट्रियनहरू मलखातहरू दिन पर्यो भने सामान्यतया यसै मार्फत पनि हामीले दिन सकिन्छ। यो पनि सजिलो कुराहरू भए। अनि त्यसपछि यो टनेलभित्र तापक्रम आर्द्रता के कस्तो छ भनेर चाहिँ तापक्रम बढी भयो, आर्द्रता कम भयो आदि इत्यादि भने पनि आर्द्रता बढाउनु पनि मिल्यो, तापक्रम घटाउनु पनि मिल्यो। त्यसले बिरुवामा पर्ने प्रतिकूल अवस्थाहरूलाई पनि चाहिँ राम्रो गर्ने भयो। अब यसको बेफाइदा भनेको एउटै दुईवटा मात्रै छ विशेष गरी बेफाइदा भनेको। पहिलो बेफाइदा यसलाई किन्नु पर्यो, अब आर्थिक कुराहरू आउँछ होइन। र दोस्रो बेफाइदा भनेको पानी प्रयोग गर्दा यसले अलि बढी पानी खेर फालिदिन्छ कि। यसले स्प्रे गर्ने हो, स्प्रे गर्दाखेरि जुन बिरुवाको ड्याङमा मात्रै नपरिकन बाटोमा या नेटबाट बाहिरहरू पनि अलिअलि उछिटिएर जाँदाखेरि 20% 25% जस्तो पानी लस्ट गरिन्छ।
सामान्य पारिवारिक खेतीबाट सुरु भएको उनको कृषि यात्रा आज जिल्लाका धेरै किसानको लागि प्रेरणाको स्रोत बनेको छ। मेहनत, निरन्तरता र आधुनिक प्रविधिको प्रयोगले उनले कृषि पेसालाई सम्मानजनक र आम्दानीको भरपर्दो माध्यम बनाउन सफल भएका छन्।
अनि कृषि यात्रा निरन्तर छ।
एकदम कन्टिन्युस गइरहेछ।
ए, अहिले यो बानपा वडा नम्बर 6 यो भान्सामा फेरि यत्रो टनेल सुरु गर्नुभएको रहेछ।
भान्सा। हजुर हो सर, हो।
यो कतिवटा टनेल छ सर यसमा?
यहाँ साना ठुला गरेर 15-16वटा गर्न मिल्छ, तर एउटै भित्र एउटै छानो, मतलब छानो 4-5वटाको भित्र चाहिँ एउटै, त्यस्तो टाइपले बनाएको छु मैले।
हजुर, जस्तै पहिला वार्ड नम्बर 3 मा गर्नुभएको थियो, त्यहाँ टमाटर खेती लगायतका विभिन्न कृषि उत्पादनहरू गरिराख्नुहुन्छ।
हजुर हजुर गरिरहेको। हजुर
त्यो सँगै एक समय म्याग्दीमा पनि पुग्नुभयो र अहिले फेरि यो भान्सामा आउनु भएको छ।
हजुर,
यो भान्सामा आएको कति समय भयो सर?
2 वर्ष पुग्छ सर।
2 वर्ष पुगिसक्यो।
हजुर,
अनि 2 वर्ष पुग्दै गर्दा हजुरले यहाँ के के लगाउनु भएको छ? यो टनलभित्र के के छन्?
यहाँ अहिले यो मेरो यो भान्सामा 2 वर्ष पुग्दै गर्दा 1.5 वर्षमा बढी भयो। यो नर्सरी जुन कम्पाउन्डेड छ, यो लगभग 10 रोपनीको कम्पाउन्डेडभित्र मुख्यतया फलफुल जातका नर्सरीहरू बिरुवाहरू उत्पादन हुन्छ। फलफुल जातका बिरुवाहरू उत्पादन हुन्छ। यसमा पनि मुख्य गरेर सुन्तला जात फलफुलहरूकै बढी हुन्छ।
ए
अन्य फलफुलहरू पनि छन्, म हजुरलाई देखाउँला सबै।
हजुर, यो के रहेछ सर? यो खासमा यो काँडा काँडा खालको यो स्टाइलको छ होइन यो?
हजुर, यो चाहिँ के हो भन्नुहुन्छ भने जस्तै यो हो, देख्दाखेरि हजुरले यसो हेर्दा सुन्तला जस्तो पनि होइन, सुन्तला अमिलो बिमिरोको जस्तो पनि देख्नुहुन्छ।
हजुर,
यसको गन्धहरू सुँघ्दा पनि त्यस्तै त्यस्तै छ। तर यो चाहिँ सुन्तला नै हो, प्रजाति चाहिँ सुन्तला नै हो होइन।
ए
यसलाई अङ्ग्रेजीमा टाइफुलेट भन्छ।
टाइफ्लुट यो कुन देशको हो खास सर यो?
हजुर, टाइफुलेट भन्छ, नेपालीमा तिनपाते भन्छ होइन।
हजुर,
अब हामीले जङ्गली सुन्तला भनेर पनि चिनिन्छ। यो जापानबाट आएको हो भनिन्छ होइन।
ए ए
पहिला हाम्रो नेपालको रैथाने चाहिँ यो होइन, जापानबाट आएको हो भनिन्छ। यो सुन्तलाकै प्रजाति हो। यसको विशेष फाइदाहरू छन् सर। जस्तै सुन्तला कलमी गर्नलाई यो नभई सुन्तला कलमी भएन।
ए
गर्न त विदेशतिर त अरू अरू यस्तै यस्तै अरू अरू जातहरू पनि विकास गरेको छ। हाम्रो नेपालमा सरकारले सिफारिस गरेको नै, कृषि मन्त्रालयले कृषिको जुन यो सुन्तला हेर्ने उसले गरेको यही तिन पाते नै हो।
जस्तै यो कति समयमा लगाएको, कति समयमा फल्ने हुन्छ सर? अनि
होइन, यो तिन पातेमा ग्राफ्ट गरेपछि सुन्तला दोस्रो वर्ष नै फल्छ होइन।
ए दोस्रो वर्षमै फल्छ।
किनभने हामीले फलेको बोटबाट हाँगा लिएर ग्राफ्ट गर्छौँ नि, त्यसो दोस्रो वर्ष नै फल्छ।
ए ए
तर दोस्रो वर्ष फलाउनु त भएन, बोटको निश्चित आकार बनाइसकेपछि बल्ल फलाउने हो, न दोस्रो वर्ष। यो म देखाउँछु, यो बिरुवाले, यो बिरुवा अर्को साल फल्छ है सर, यो कलम बिरुवा हो। म अहिले फलेकै नि देखाउँछु हजुरलाई, अघिल्लो साल गरेको।
ए हजुर,
यो यत्रो बिरुवाले धान्ला त अनि फल धान्दैन नि होइन। त्यसो भए निश्चित आकार लिएपछि मात्रै फलाउने हो। अब हामी कुरा गर्दै थियौँ यसको, यो चाहिँ के हो भन्नुहुन्छ भने यो सुन्तलामा रुटिस्टक बनाउन प्रयोग गरिन्छ।
ए
रुटिस्टक भनेको जरा, यसको माथि जुन जराभन्दा काण्डभन्दा तलको यो जरा यो भयो, योभन्दा माथि हामीले फेरि उन्नत जात ल्याएर जोड्ने हो। कुन जात ल्याएर जोड्ने हो अब त्यो हाम्रो कुरा भयो, बजारले के मागे होइन, त्यो हामीले जोड्ने हो।
ए ए ए ए
अनि त्यसमा बजारको माग अनुसार जोड्ने हो। त्यसमा हामीले योभन्दा माथिको जोड्नलाई उन्नत जात हामीले आफैले डेभलप गरेको हुन्छ क्या।
ए
मतलब ऊ के अरे विभिन्न अनुसन्धान केन्द्रहरू अनि अन्य विकास केन्द्रहरूले हामीलाई माउबोट उपलब्ध गराउँछ, त्यसलाई हामीले ल्याएर जालीघरमा हुर्काउँछौँ र त्यसैको हाँगा काटेर यसमा जोड्ने हो।
ए ए ए यो
अब यसैमा किन जोडिन्छ त भन्ने कुरो गर्नु होला होइन। यसमा किन जोडिन्छ भन्नुहुन्छ भने मुख्य कुरा भनेको यसले बिरुवाको जुन वृद्धि छ नि, त्यो वृद्धिलाई निश्चितमा राख्छ क्या। जस्तै हामीले बिजु रोप्यौँ भने त्यो अनिश्चित हुन्छ, निकै झाङ्गी निकै झाङ ठुलो ठुलो फैलावट हुन्छ।
त्यो त्यसको बढावट फैलावट भनौँ। हजुर,
यसले बिरुवालाई निश्चितमा राख्छ। अहिले सुन्तला खेतीको व्यवसायीकरणमा त्यो विशाल बोटको खास अर्थ छैन। किन भन्नु नि, किन भन्दा त्यो जुन विशाल बोट छ नि, त्यो विशाल बोटलाई काटछाँट गर्न, त्यसलाई बोर्डो स्प्रे गर्न, बोर्डो पेस्ट गर्न होइन, त्यसलाई त्यसको हाँगाहरूलाई ट्रेनिङ प्रुनिङ गराउन, पत्ल्याउन, त्यसको फल टिप्न होइन, अनि त्यसपछि गएर त्यसका फलहरू थिङ्निङ गर्न, फुल फलहरू थिङ्निङ गर्न केही पनि सकिन्न। हेर्नुहोस्, विशाल पिपलको बोट जस्तो ठुलो भयो भने अब हाम्रो पहाडको स्लोप जमिन हुन्छ, भर्याङ हालेर माथि टुप्पामा जान पनि सकिन्न। अनि के भन्छ त्यो त्यस्तो भयो भने अन्धधुन्द फल्छ क्या, फलहरू साना गुच्ची आकारदेखि लिएर ठुलासम्म हुने। अनि त्यो तरिकाले अब त्यो कन्ट्रोल हुन्न नि त।
अँ
त्यस्तो भयो भने त्यसलाई व्यावसायिकरण भनिँदो रहेछ।
ए
व्यावसायिकरण त केलाई भनिँदो रहेछ भन्दा निश्चित खालको बोट के, निश्चित खालको बोट जहाँ चारैतिरबाट भर्याङबाट चढेर त्यसका तपाईँको टुप्पा टुप्पा मुना मुनासम्म हाम्रो हातहरू पुग्न सकुन्।
अँ
अनि त्यहाँ गनेर निश्चित 500 दाना फलाउने कि 1000 दाना फलाउने, निश्चित फल फलाउने, त्यसका अनावश्यक हाँगाहरू हरेक ठाउँमा पुगेर हामीले काट्न सकौँ, हामीले अनावश्यक फुलहरूलाई टिपेर फाल्न सकौँ, रोगी हाँगाहरू फाल्न सकौँ र त्यसलाई कता मर्काउने हो, कुन दिशामा फर्काउने त्यो हाँगालाई त्यसरी चाहिँ हामीले ट्रेनिङ गराउन सकौँ।
अँ
त्यस्तो बोटलाई बल्ल व्यावसायिक बोट भन्दो रहेछ। त्यो व्यावसायिक बोट बनाउन उपयुक्त बोटलाई उपयुक्त केले दिन्छ भन्दा यो 3 पातेले दिन्छ, किनभने यसले बोटलाई ठुलो बनाउनुबाट कन्ट्रोल गर्छ।
ए ए ए ए
फाइदा नम्बर 1। फाइदा नम्बर 2, यसले जस्तै प्रतिकूल अवस्थामा पनि रोग किराहरू रोगहरू सहन गर्न सक्छ।
ए
तपाईँले यहीँनिर सूक्ष्म तरिकाले हेर्नु भने मै भनिदिइहालौँ, यहाँ सुन्तलामा लगायो भने सुन्तलामा यो टाइपको यो लिफ माइनर भन्छ यसलाई है सर।
हजुर अँ
अनि अर्को टाइपको चाहिँ तपाईँको यो टाइपको सेतो धुले रोग यहाँ छ, यो लगाइरहेको छ।
अँ अँ
ल यसमा कोही देखाउनु, ल लिफ माइनर पनि छैन,
अँ भनेपछि यसकै तुलनात्मक प्रतिरोधात्मक क्षमता यसमा बढी हुन्छ।
कुनै रोग किराले पनि यसलाई क्षमता बढी छ, जस्तै प्रतिकूल उसमा पनि होइन त्यो छ। अनि अर्को यसले तपाईँको जस्तै रुट रट सुन्तलाको जरा कुहिने रोग त्यो लाग्दैन यसमा होइन।
ए
अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने जस्तै प्रतिकूल अवस्थामा पनि यसले खाद्य तत्त्व बिरुवालाई सप्लाई दिन सक्छ क्या, जस्तै चाहे सुक्खा होस्, चाहे चाहिँ तपाईँको धेरै वर्षा भएर हिलो होस् होइन, अन्य प्रतिकूल मौसममा चिसो होस्, जस्तो सुकै अवस्थामा पनि बढी तातो होस्, जस्तो सुकै प्रतिकूल अवस्थामा पनि यसले खाद्य तत्त्व दिन सक्छ। यसमा स्ट्रेस आउन्न क्या।
जस्तै यस कति उचाइमा यो सुन्तला लगाउँदा एकदम ठिक हुन्छ भन्ने छ त्यस्तो?
उचाइ त अहिले सुन्तला हुने क्षेत्र भनेको अब 1200 मिटरको रेन्जलाई राम्रो मान्थ्यो कि माथि नै हुन्छ।
त्योभन्दा माथि पनि यसले एक्सेप्ट गर्छ कि गर्दैन?
कलमी गरेको ठाउँ सुन्तलाहरू अब 1500-1600सम्म फलिरहेको छ अहिले मजासँग।
ए जस्तै यो हजुरले 2 वर्षैमा फल्छ भन्नुभयो होइन, 2 वर्षमा फल्ने बोट यो कति लामो समयसम्म फल्न सक्छ, त्यो के के आधारमा के कारणहरू?
हो यहाँनिर के छ भने तपाईँको मान्छेहरूले के भन्छन् भने यो जुन लोकल सुन्तला बिजु सुन्तला रोप्नुपर्छ, यो कलम गरेको टिक्दैन भन्छ क्या मान्छेहरूले।
हजुर। अँ
त्यो त्यसमा त्यो ठ्याक्कै उल्टो बुझेको मान्छेले। किन भन्नु न, यो कलम गरेको जुन जरा हो, यो जरामा तपाईँको रुट रट भन्ने सुन्तलाको जरा कुहिने रोग यो लाग्दै लाग्दैन यसमा।
ए ए
तपाईँको यति जब्बड हुन्छ यो, यति गाडिएर बसेको यो 50 वर्ष टिक्छ यो, हेर्नुहोस् 50 वर्ष टिक्छ। तर किसानहरूले ठ्याक्कै उल्टो यो 10 वर्ष पनि टिक्दैन भन्नुहुन्छ होइन। अब त्यो के कारणले हो त्यो त अब थाहा भएन होइन, तर यो एकदम टिक्छ हेर्नुहोस्, यसको बोटहरू एकदम टिक्छ।
यो 2 वर्षमै फल्न थाले पनि लामो समयसम्म फल मतलब
दुईमा त फलाउनु हुँदैन विजय सर, किनभने दुईमा फलायो भने यसले यसको बोटले त्यो गेडालाई दिने न्युट्रिएन्ट्सहरू हुन्छ नि, त्यो गेडामा जान्छ अनि बोटहरू राम्रोसँग हुर्किन पाउँदैन।
पाउन सक्छ।
यसलाई कम्तीमा पनि 3 वर्षपछि बल्ल फलाउने हो।
भनेपछि यो फल्यो भने लामो समयसम्मै दाना दिन सक्छ।
फल्छ यो दाना दिन सक्छ। अब धेरै लामो समय त अब हामीले थप न्युट्रिएन्ट दिइएन भने होइन, सुन्तला साना दाना हुने, रोगलाई स्याहार सुसार गर्न सकेनन्, टुप्पा सुक्दै आउने, त्यो विभिन्न समस्या त हुन्छ। अब निरन्तर कन्टिन्युस व्यावसायिक तरिकाले हामीले यसलाई मलखाद दिने अनि त्यसपछि बाली उपचारहरू पनि नियमित तरिकाले गर्ने गऱ्यो भने लामो समयहरूले उत्पादन दिन्छ, व्यावसायिक तरिकाले उत्पादन दिन्छ।
ए ए अनि त्यो फेरि के हो सर खास? त्यो पनि त्यो र यो एउटै होइन?
सबै एउटै हो यो। अब हामीले यसलाई
योभन्दा त्यो पहिला लगाएको जस्तो छ कि उयो सर?
होइन यो अलिक छनौट गरेर रोपेको हो मैले, सबै यही अब साउनको 15सम्म यही तयारी हुन्छ कि मेरो।
ए हजुर। ए ए ए ए
कस्तो यहीँ देख्नु न हजुरले, अब यहाँ अहिले बाक्लो बाक्लो छ नि, यसलाई फुटाएर यो टाइपले बनाइन्छ क्या, ताकि यो सानो सानोलाई फेरि छुट्टै ग्रेडिङ हुन्छ।
हजुर।
यसलाई ग्रेडिङ देखिराख्नुपर्छ नि यहाँ, त्यो ग्रेडिङ यो ग्रेडिङ, यसलाई चाहिँ हामीले छुट्टै तरिकाले हुर्काइन्छ।
ए ए हजुर हजुर अँ ए
जस्तै यो एकै ठाउँमा गऱ्यो भने त हुर्किन्न नि। अब यो मेरो साउनको 15सम्म सबै यही काम हुन्छ यहाँ। अब बेर्ना बेच्ने काम भ्याइयो, अलिअलि फिटफुट हो होइन, बाँकी यही काम हुन्छ क्या अर्को सालको लागि तयारी। अनि यसमा हामीले मङ्सिर पुस माघ फागुनसम्म ग्राफ्टेड गरिन्छ।
ए ए ए ए
गर्न त अब असोजबाट नि गर्छन् होइन, असोजबाट गऱ्यो भने अर्को साल बेर्ना बेच्न पनि मिल्छ।
मिल्छ।
नभए अब हामीले चाहिँ मैले गत साल फागुनमा गरेको।
यो हजुरले कति समयमा बेच्नुहुन्छ सर खासमा यो?
अब हामीले यसलाई अब आउने माघ फाउनमा पुस माघ फाउनमा ग्राफ्टेड गर्छौँ।
ए
त्यसरी ग्राफ्टेड गरेपछि अहिले यस्तो हुन्छ, यो माघ फाउनमा गरेको है ग्राफ्टेड, यस्तो हुन्छ अहिले।
ए ए ए ए ए हजुर अँ
अब यो किसानहरूले लगेर हुर्काउँछु भने पनि भयो होइन, नभए अझ अर्को साल भने यस्तो हुन्छ।
भयो ल
यो त अलि छनौट परेर यस्तो भएको हो होइन।
ए झन्डै यो एक वर्षमा,
योभन्दा एक वर्ष जेठो त्यो बलियो हुन्छ क्या, यसको जुन जोडेको भाग छ नि बलियो हुन्छ।
एक वर्ष जेठो। ए हजुर हजुर हजुर
योभन्दा अगाडि कलम भएको यो ल यहीँ फरक छ, हेर्नु न हजुरले। अब यसको यो जोडेको भाग यो त छनौट भएर रहेको सबै बेनाहरू भएर धेरै बेना यति औलो थियो बेनाहरू।
डाँठे दह्रो भयो नि त होइन? ए ए ए अँ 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 अँ
ल यसो हेर्नु न जराहरू यो जोडे जस्तै छैन नि त, सबै घाउ पुगिसकेको छ, त्यसको घाउ देखिन्छ प्रष्टसँग। यो चाहिँ छनौट भएर हो, न त ठुल्ठुलो थियो बेर्नाहरू। यो धनकुटे खोकु हो, धनकुटे सुन्तला हो।
ए ए ए ए भनेपछि यहाँ कति प्रजातिका छन् सर यो?
यही हो धनकुटे खोकु र बाँस। यो सुनकागती 2 हो, यो पनि कलमी हो, सुनकागती 2।
ए सुन कागती, सुन कागती।
हजुर सुनकागती।
ए यो कति समयमा फल्ने हुन्छ सर खासमा?
यो सेम हो सर, यहीँ फल देख्नु होला हजुरले, यसो हेर्नु भने हामीले फल फुल टिपेर फालेको सबै, त्यही पनि एक दुईवटा फल देख्नु।
यो पनि ए ए भनेपछि यही फल्ने उमेर भइसक्यो।
यहाँ सुन्तलाको फल हेर्नु ल, यो यहाँ फलिरहेको छ, यहाँ देखाउनु त सर, यी मजाले फलिरहेको छ, देख्नुहुन्छ
ए तेरी ल
यी मजाले दाना लगाइरहेको छ यहाँ छ, बाक्लै दानाहरू छोडिएछ हजुर, सबै टिपेर फालेको। ऊ वहाँ छ एउटा मजाले दाना लगाइरहेको छ सर, यहाँ छ दाना, यहाँ छ, ऊ वहाँ पनि रहेछ दाना। यी ल कत्रो भएको छ हेर्नु त यहाँ त हजुर, ल अनि दाना छ यहाँ छ, यत्रो बोटमा दाना छ।
भनेपछि यो दाना हुर्काउने हो कि फालिदिने सर, के हो?
फालिदिने हो सर, यो त तपाईँलाई केही देखाउनलाई एक दुईवटा हो, नभए बाँकी टिप्दै यसरी टिप्दै फालिदिने गर्छु मैले।
हजुर।
यो हुर्काएर बेर्नलाई असर गर्छ, तपाईँलाई देखाउनलाई हुन्छ भनेर एक दुईवटा रहेको, न त पहिले फालिसक्यो थुप्रो।
ए ए
यस्तै दाना लगाइरहेको छ मजाले, यस्तो छ। यो चाहिँ ऊ हो सर, यो सिन्धुलीको जुनार हो।
हजुर। ए अनि यो अरू यो
अनि यताको सबै बीजबाट बनाएका सुन्तला हुन्, यो बाँस खर्ककै बीजबाट बनाएको सुन्तला हो।
ए ए
त्यो सबै टन्नै थियो त्यहाँभरि, पुरै भ्याइयो, अहिले बिक्री सेल्स गरेर भ्याइयो।
भइसक्यो। अहिले यो मात्र कति बिक्री भयो सर भनौँ न यो 12-13 हजार सङ्ख्यामा?
12-13 हजार सङ्ख्यामा भयो होला, हजार सङ्ख्यामा हजुर।
त्यो एउटा बोटलाई हामीले कतिमा औसतमा
एउटालाई मैले 100देखि 250सम्म बेचेँ।
त्यो भनेपछि आम्दानीको हिसाबले
खै म त ठ्याक्कै जोडेको त छैन, त्यही 15-16 लाखको बराबरको हो कि कति छ।
15-16 लाख एक सिजनमा यही मात्र बेचेर।
हजुर हजुर, त्यो फुल फेसमा उत्पादन चाहिँ भयो होइन।
ए हजुर।
अब सामान्य
जस्तै फुलफिलमा उत्पादन हुँदा हजुरले मेरो टार्गेट यति हो भन्ने के छ त्यस्तो?
टार्गेट त अब बेचौँला अलि नै भन्ने हो, फेरि अब कस्तो हुन्छ हेरौँ होइन, अब अलि बेचौँला भन्ने छ।
कृषिप्रतिको रुचि बाल्यकालदेखि नै भए पनि व्यावसायिक रूपमा भने उनले विक्रम सम्वत 2057 सालदेखि कृषि गर्न थालेका थिए। सुरुवाती दिनमा सीमित जमिन, कम लगानी र परम्परागत खेती प्रणालीका कारण धेरै चुनौतीको सामना गरेका थिए। बजार व्यवस्थापनदेखि उत्पादन बढाउनेसम्मका कठिनाइबीच पनि उनले हिम्मत हारेनन्। निरन्तर सिकाइ, तालिम र अनुभवले उनलाई सफल कृषकका रूपमा स्थापित गरायो। समयसँगै उनले आधुनिक कृषि प्रविधिलाई आत्मसात गरे। सिँचाइ व्यवस्थापन, उन्नत जातका बिरुवा, टनेल खेती, आधुनिक कृषि औजारको प्रयोग तथा वैज्ञानिक खेती प्रणाली अपनाउँदै उत्पादन र गुणस्तर दुवै बढाएका छन्।
गजब फलाएर रहेछ त है।
हजुर राम्रो
राम्रो फलेको छ हजुर। टेस्ट पनि मिठो होला।
भक्तपुरे लोकल काँक्रा एकदम स्वादिलो छ,
काँक्रा पनि मिठो छ नि यहाँ सर।
विषादी भन्ने केही छैन यसमा, ढुक्क खायो हुन्छ।
अनि यो कहाँको काँक्रा भन्नुभयो सर?
यो भक्तपुरी स्थानीय काँक्रा हो।
भक्तपुरै स्थानीय काँक्रा।
हजुर स्थानीय काँक्रा, यो एकदम नेपालमा फेमस छ यो काँक्रा।
ए यो कतिमा लगाउनु भएको छ सर?
कति छ खै अब यो लगभग 200 भन्दा अलिक बढी छ यसो झाङहरू यहाँ।
कति उत्पादन गर्ने भन्ने छ?
त अब आश त धेरै नै गरेको, कति हुन्छ समय परिस्थिति, रोग लाग्छ कि लाग्दैन।
जस फल्न पनि गजब राम्रो राम्रो फलाएर रहेछ।
हजुर मौसमले कति साथ दिन्छ।
यहाँबाट उहीँ तक परै तक रहेछ।
हालसम्म कतिसम्म बेचिसक्नुभयो सर?
खास बेची होइन, भर्खर सुरु हो। झाङ माथि ठुलो लगाएकै तपाईँको कहिले लगाएकै कति गते हो, जेठो कति गते हो, 10-12 गते। आज असारका कति भयो,
असारको 27।
1.5 महिना जति पनि भयो होइन अझै लगाएकै, 1.5 महिना भयो भनौँ न रोपेको बल्ल 40 दिन 40-45 दिन भयो भनेपछि 1-1.5 क्विन्टल भेट टिपियो बल्ल।
ए हजुर। जस्तै अब हजुर त यहीँ कुरा गरौँ होइन, लामो समयदेखि कृषिमै आबद्ध हुनुहुन्छ।
हजुर।
पछिल्लो समयमा कृषिलाई राज्यको सहयोगको अवस्था के छ, कस्तो छ, अनि हजुरको व्यक्तिगत जीवन त्यो भनेको फाइनेन्सियल्ली मात्र नभएर सामाजिक रूपमा हेर्ने दृष्टिकोणहरू कस्ता छन्, हजुरलाई हेर्ने त्यो के छ, कस्तो पाउनु भएको छ?
अब के अरे पहिला पहिला त हामीलाई यो किसान भएपछि अलि गाह्रै थियो, बजारतिर तरकारी सरकारी लिएर आइयो, जस्तै मुला लिएर आइयो मानौँ, ओ मुला मुला भनेर बोलाउँथे त्यहाँ स्थानीय मान्छेहरूले होइन, अलि हेपा प्रवृत्ति नै बढी थियो। तर अहिले त्यस्तो स्थिति छैन। अहिले सामाजिक रूपमा त हामीलाई अब धेरै नै कृषि गरे पनि जे भयो नि इज्जत चाहिँ बढी नै छ। अब फाइनेन्सियल रूपमा त हामीसँग अब खल्तीमा मनपुष्ट पैसा चाहिँ अलिक नहुँदो रहेछ कि कृषि पेसामा।
सम्मानित। जस्तै यही नै पैसा हो नि होइन, जुन यो काँक्रा खाइरहेको थियो नि पैसा हो नि।
अब पैसा त हो, हजुर हो, आत्मनिर्भरको पैसा हो यो। तर के हो भन्दा अलिकति अब हाम्रो समाजमा त यस्तो देखिन्छ नि, अलिकति विदेश गएर अलिअलि जो हुने भयो उसैको मात्रै देखिन्छ नि त, नहुनेको फेरि उहाँ विदेश गएर कति पीडा भोगेको दुःख पाएको त्यो देखिन्न क्या। जसले अलिक राम्रो गरेर आयो, चलखेल छेलो खेलो पैसा खेलायो, तिनीहरूलाई अलिक बढी देखिन्छ नि त। त्यो हिसाबले नि कृषिमा ऊ हो, नत्र अब आत्मनिर्भर हो नि त यो त। कसैलाई एक सुको माग्नु परेको छैन, कसैले खाइदियो भनेका छैनन् होइन। आफ्नो पसिनाको कमाइ खाँदाखेरि नि तपाईँको धेरै खर्च नगरिकन खाइन्छ, किनभने निश्चित कमाइ छ नि त, एकदम ठिक छ यो, त्यस्तो छैन। राज्यले नि अब लगानी गर्नु पर्ने ठाउँमा गरेकै छ।
जस्तै यसमा हजुर एकदमै आनन्द लाग्ने चिज के र होइन, अलि बढी दुःख पनि भयो भन्ने हजुरले कसरी स्मरण गर्नुहुन्छ यो पेसालाई?
दुःख त दुःखै छ अब यसमा, कहिलेकाहीँ रोग किराले सताउँदा दुःख लाग्छ, कहिलेकाहीँ मौसमले च्यालेन्ज गर्दा दुःख लाउँछ। बाली लगाएको छ, असिना आएर झ्याड्याम्म हानिदिन्छ। एक साल यो 62 सालको कुरा हो के अरे, त्यो ठुलो हिउँ आएको तल नदीसम्म, त्यतिखेर मेरो तल केराउ थियो, यति धेरै केराउ थियो दुई रोपनीमा। तपाईँको बिहान उठ्दाखेरि त त्यो सबै केराउ जति माथि हिउँ खाप्टेको, म त मुस्ताङ हो कि कहाँ हो कहाँ हो भन्ने भयो क्या त्यहाँ त।
माथि यो हो।
पुरै त्यो केराउ भर्खर फल्न लाग्यो नि, एउटो केही कामै लागेन क्या।
ए
त्यतिखेर दुःख भयो होइन। अब कहिलेकाहीँ फेरि यसरी फलायो, मार्केट पाउन्न, त्यही दुःख छ, त्यो छ। कहिलेकाहीँ फेरि मजासँग भाउ पाउँछ अलिकति बाटै। त्यहाँ एकजना तलको दाइले भन्नुहुन्थ्यो कि मैले कति 30-40वटा झाङ लगाएको, 40-50 हजारको बेचिसकेँ काँक्रो भन्नुहुन्थ्यो होइन।
ए
एउटा झाङमा 1000 काँक्रो बेच्दा खुसी पनि लाउँछ।
ए
काउली बाली उहाँले भन्नुहुन्थ्यो 10 किलोको काउली फलाएँ भन्नु, त्यस्तो त्यस्तो हुँदाखेरि खुसी पनि लाउँछ। ठिकै छ, रमाइलो छ हेर्नुहोस् यो खेल।
ए जस्तै हजुरलाई एकदम आनन्द भनौँ न, आनन्दको लाई कसरी हेर्नुहुन्छ यो?
अब आनन्द त सबै आनन्दै छ सर है, किन भन्दा अब यो कसैको लक्का धक्का टर्चर छैन। अब हामीले आफै आफ्नो राजी खुसीले चलिरहेछ नि सबै, त्यो हिसाबले अब आनन्दै छ। अब यसैमाथि पनि अलिअलि रोग किरा नलागिकन बाली बिरुवा राम्रो भइदिएर बजारको भाउ पाएर यसो दुई चार पैसा खल्तीमा आयो भने अनि अब सबै मान्छेहरूले प्रोत्साहन गरेको ताक होइन, अब सन्तोकको साससित निदाउन पाइयो, आनन्दसित निदाउन पाइयो। अब कहिलेकाहीँ सुक्खा खडेरीले खाँदा रोग किराले बढी आक्रमण गर्दा बजार नपाउँदा भने अलिकति, किनभने आर्थिकसँग त प्रत्यक्ष जोडिएको हुन्छ नि त, लगानी भएको हुन्छ हरेक त, यो धागो किन्दा लगानी भएको हुन्छ, बिउ किन्दा, बाँस किन्दा, यो काट्दा श्रम खर्च भएको हुन्छ होइन। त्यसो हुँदाखेरि अब यसलाई उठाउन पाएँ, अलि नाफा गर्न पाएँ भन्ने त हुन्छ नि त। त्यतिखेर चाहिँ अब राम्रो भयो भने आनन्दै लाग्छ क्या।
जस्तै अनि यो कृषिलाई हेर्ने राज्यको दृष्टिकोण, राज्यको सहयोगहरू कस्तो लाग्छ सर हजुरलाई? हजुर त राज्यसँग पनि धेरै जोडिनु भएको छ, अनुदान पनि पटक पटक ल्याउनु भएको छ होला होइन? त्यसमा ल्याउने क्रममा उहाँहरूको रेस्पोन्स कस्तो छ? त्यो अनुदानले तपाईँलाई साँच्चीकै उपलब्धिमूलक काम गर्नका निमित्त सहयोग पुगेको छ या होइन, देखाउन या अनुगमन गर्नका निमित्त जस्तो भइरहेछ, के छ हजुरले गरेको अनुभूति कस्तो छ?
होइन, गर्नेलाई सबै भात पुऱ्याइयो भने, किनभने राज्यको पनि आफ्नो नियम हुन्छ कसरी गर्ने। अब हामी रजिस्टर्ड पनि हुनुपऱ्यो होइन। त्यो सबै नियम भातसँग हामीले काम गऱ्यौँ भने गर्नेलाई राज्यले पनि केही न केही सपोर्ट चाहिँ गरेकै छ, नगरेको चाहिँ होइन।
सपोर्ट
अब अपर्याप्त होला आफ्नो ठाउँमा छ, कयौँ नीतिगत कुराहरूमा पनि राज्य चुक्या होला। जस्तै अब जग्गा गर्नेसँग जग्गा होइन, नगर्नेसँग जग्गा छ, त्यो जग्गा प्राप्ति गर्न अब मैले पो अलिकति मिसोमेलो मिलाएर अलिकति जग्गा प्राप्त गर्न सकेँ, सबैले सक्दैनन्, भाडामा ल्याउन सक्दैनन्। भाडामा ल्याउँदा नि अमिल्दो भाडा हुन्छ, कोहीले तल्लोले दिन्छ उपल्लोले दिँदैन, माथिल्लोले फेरि दिन्छ अझ माथिल्लोले दिन्न होइन, मिल्दैन नि त। त्यसो हुँदाखेरि राज्यले पोलिसी बनाएर त्यो नीति नियमपट्टिको कुरा भयो क्या, पोलिसी बनाएर कि आफै गर कि चाहिँ देऊ भाडामा भन्ने खालको बनाएर तिन पक्ष बसेर जग्गावाला, गर्ने उद्यमी र राज्यको एउटा स्थानीय अङ्ग वडा कार्यालय अथवा पालिकाले मिलेर त्यो किसानलाई जग्गा उपलब्ध गराउन सके राम्रो हुन्छ। अन्य अनुदानका कुराहरूमा त अब रासायनिक मलमा अनुदान दिइरहेको छ बेला बेला, के अरे अलि अभाव हुने एउटा पक्ष हो, नत्र डाइरेक्ट अनुदान पाइरहेको छ, नत्र आफै किन्न परेको भए यसको डबल मूल्य हुन्थ्यो। हेर्नुहोस् कहाँ बजार सिधै खुल्ला बजारमा गएको भए। अब अन्य अब जस्तै टनेलहरू निर्माण गर्न, मिनटिलहरू सिँचाइको लागि, अब यस्तो कुराहरूमा राज्यले अब गर्ने मान्छेलाई नियम भात पुऱ्याएर आफ्नो नियमअनुसार गर्नु गएदेखि दिएकै छ अलिअलि, त्यसले पनि सपोर्ट हुन्छ।
जस्तो हजुरले त धेरै क्षेत्रफलमा कृषि गर्दै आउनु भएको छ, कहीँ तरकारी उत्पादन गर्नुभएको छ, कहीँ काँक्रा लगाउनु भएको छ, कहीँ भट्ट पनि लगाउनु भएको रहेछ होइन, खोर्सानी पनि लगाउनु भएको छ, कहीँ केरा खेती गर्नुभएको छ, सुन्तलाको बोट पनि लगाउनु भएको छ, च्याउको पनि उत्पादन गर्नुभएको छ होइन।
हजुर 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 छन् छन् हो।
टोटल कति क्षेत्रफलमा हजुरले यस्तो कृषि गर्नुभएको छ? त्योसँगै हजुरको वर्षमा भनौँ न एकदमै राम्रो हुँदाको कमाइ र एकदमै ठिकै ठिकै छ भन्दाको कमाइ कस्तो छ सर?
मेरो यस्तो सर, यो म अहिले कृषिमा लागेदेखि व्यावसायिक भएर हिँडेदेखि 2057 साल लाग्दैखेरि, ठ्याक्कै 2057 साल लाग्दैखेरि म कृषिमा सुरु गरेको हुँ। त्यहाँभन्दा पहिला शैक्षिक संस्थाहरू भनौँ भने निजी बोर्डिङ स्कुल चलाउँथ्यौँ हामीले। अनि यो द्वन्द्व सुन्द्व नि भयो, त्यसले राम्रोसँग चलेन। त्यो नचलेपछि अब या विदेश नजाने, जागिर नखाने, यही काम गर्ने भनेर यसरी जग्गा भाडामा खोजेर मैले जैमिनीको कुस्मी सेराबाट सुरु गरेको हुँ। 2-3 वर्ष त्यहाँ काम गरेँ। त्यहाँ काम गरेपछि बानपा 3मा आएँ। बानपा 3मा छ अहिले पनि, अलरेडी त्यहाँ फर्म छ, मेरो घरबास नै त्यहीँ भयो अहिले त होइन। अनि बानपा 10मा पुगेँ म है, 10मा पुगेँ, 10मा अहिले छैन। त्यहाँ गएर सीताके च्याउ, कन्ने च्याउ र तपाईँको तरकारी खेती सम्बन्धी काम गरेँ मैले होइन। त्यसपछि म फेरि बेनी नगरपालिका 3 भक्रिम्लेमा पुगेँ। त्यहाँ हाम्रो पार्टनरसिपमा अझै पनि छ, किबी, सुन्तला र नर्सरी छ त्यहाँ। त्यसपछि त्यहाँ भएन, फेरि यहाँ बानपा 6मा म आएँ। बानपा 6मा अहिले म अब यो मेरो जिन्दगीको उत्तरार्ध पनि हो।
उत्तरार्ध नहुनु हुन्न, यो जवानै हुनुहुन्छ कहाँ त अहिले?
अब 50 काटिया मान्छे होइन, अब यहाँभन्दा अन्त चल्न सकिन्न क्या, जान सकिन्न क्या नयाँ ठाउँमा। त्यसो भन्दाखेरि अब यो फेरि योसँग मैले यहाँ 25 वर्षलाई जग्गा एग्रिमेन्ट गरेर सुन्तला खेती गर्दैछु नि त।
25 वर्षलाई।
75को भयो नि म, अब 75को भइसकेँ क्या म। त्यसो भन्दा त्यसपछि अब मैले अरू काम गर्न सक्दिनँ जस्तो लाग्छ।
भनेपछि अब बुढेसकालसम्म नै यहीँ 70-75 भनेको जीवनको एउटा चरण भनौँ न, होइन?
बुढेसकालसम्म नै यहीँ अन्तिम भनौँ न। अब त्यो त हो नि त, अन्तिम त अब 100 110 नि बाँच्छन् मान्छे।
अन्तिमै त नभनौँ, होइन सर? मान्छे यस्तो राम्रो कृषि उत्पादन गर्ने, स्वस्थ खाना खाइयो भने, हामी स्वस्थ वातावरणमा बस्यौँ भने होइन।
हजुर हजुर।
टोटल कति क्षेत्रफलमा भन्नुभएको थियो खासमा?
अब अहिले आएर मेरो के छ भने तल त्यहाँको फर्म छ, हामी दुई भाइ मध्ये भाइले त्यहाँ हेरिरहेको छ होइन।
भाइले हेर्नु भएको छ? अनि यहाँ
भाइले त्यहाँ लगभग 35 रोपनीमा त्यहाँ फर्म छ हाम्रो लगभग होइन।
हो, यहाँको 11,
यहाँको यो 10-12 अनि पारी 20-25 जस्तो जग्गा छ, गर्दा लगभग 35 रोपनी यहीँ पनि भयो।
टोटल यहाँ मात्र 35 रोपनी
अब हुन्छ लगभग 25-30 रोपनी भयो भनौँ न।
त्यसो।
यहाँको 20 त्यहाँ होला, 20मा बढी हुन्छ कि जस्तो छ त्यहाँ। एक्ज्याक्ट क्षेत्रफल आइसकेको छैन अझ, अनुमानमा 20 भयो भने यहाँ 10 भयो भने 30 रोपनी त भयो यहाँ भयो।
हजुर,
म्याग्दीमा चाहिँ 60-70 रोपनी हो, त्यहाँ त 20 जनाको पार्टनरसिप, 19 जनाको पार्टनरसिपमा हो।
हजुर।
किबी छ 1200 बेना किबी फलिरहेछ होइन। अनि नर्सरी भयो, अनि सुन्तला 1000 जति सुन्तला रोप्यो, अहिले फेरि रोप्ने कार्यक्रम छ, त्यसरी चलिरहेछ।
जस्तै हजुरले यत्रो हराभरा गराइराख्नु भएको छ, यत्रो उत्पादन गरिराख्नु भएको छ र एउटा उदाहरणीय व्यक्ति बनिराख्नु भएको छ। एक थरी युवाहरू नेपालमा केही भएन, के हुँदैन भनेर फेरि विदेश जाने होइन, नेपाललाई गाली गर्नेहरूको लर्को पनि ठुलै देखिन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
अब विदेश त अब कमाउनु त जानै पऱ्यो होइन, अब कमाउनु जानै पऱ्यो, आफ्नो अनुकूल हुन्छ भने राम्रो ठाउँहरूमा गएर कमाउनु ल्याउँदा त राम्रै छ। दुःख पाइराख्न भन्दा त्यहाँ कमाउने, त्यहाँ यहाँ लिएर फेरि लगानी गर्ने गर्दा पनि राम्रै हुन्छ। अब।
परम्परागत खेतीलाई आधुनिक प्रविधिसँग जोड्दै उनले कम लागतमा बढी उत्पादन गर्ने अभ्यासलाई प्राथमिकता दिएका छन्। हाल उनले व्यक्तिगत रूपमा 40 रोपनी जग्गामा कृषि गर्दै आएका छन्। उनले बागलुङ नगरपालिका 3 गौडाकोट वडा नम्बर 6 भान्सामा कृषि उत्पादन गर्दै आएका छन्। राहुल कृषि विकास फर्म मार्फत उनले उत्पादन र बिक्री गर्दै आएका छन्। उनले कृषिमा करिब 50 लाख रुपैयाँ लगानी गरिसकेका छन्। उक्त लगानीबाट कृषि संरचना निर्माण, सिँचाइ सुविधा विस्तार, कृषि उपकरण खरिद तथा आधुनिक प्रविधि भित्राउने काम गरिएको छ। यही लगानी र योजनाबद्ध व्यवस्थापनले उनको कृषि व्यवसायलाई थप व्यवस्थित र व्यावसायिक बनाएको छ। थापाले आफ्नै सफलतामा मात्र सीमित नरही अन्य किसानलाई पनि कृषि व्यवसायतर्फ आकर्षित गर्ने काम गरिरहेका छन्। विभिन्न तालिम, अनुभव आदानप्रदान र खेतमै पुगेर सिकाउने अभ्यासले धेरै युवालाई कृषि क्षेत्रमा लाग्न प्रेरित गरिरहेको छ। कृषिमा लगन, मेहनत र आधुनिक सोच भए सफलता सम्भव छ भन्ने सन्देश दिएका गंगा बहादुर थापाको यात्रा अहिले बागलुङको मात्र होइन, समग्र नेपाली कृषिका लागि प्रेरणादायी उदाहरण बनेको छ। कृषि केवल जीविकोपार्जनको माध्यम मात्र होइन, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने बलियो आधार पनि हो भन्ने कुरा उनको सफलताले पुष्टि गरेको छ।